शुक्रबार ओमानमा अमेरिका र इरानबीच वार्ता भए पनि कुनै निष्कर्ष निस्केन। यद्यपि इरानका विदेश मन्त्री अब्बास अराघचीले अर्को चरणको वार्ता चाँडै हुने आशा गरिएको शनिबार बताएका छन्। सँगसँगै उनले यसबीच अमेरिकाबाट इरानमा आक्रमण भए मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डामा हमला गरिने चेतावनी पनि दिएका छन्। ओमानमा भएको वार्तालगत्तै ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जेरेड कुशनर अमेरिकी विमानवाहक अब्राहम लिङ्कनको अवलोकनमा पुगेपछि इरानका विदेश मन्त्रीबाट त्यस्तो चेतावनी आएको हो। अराघचीले भनेका छन्, यदि वासिङटनले हामीमाथि आक्रमण गर्छ भने हामी अमेरिकी भूभागमा त आक्रमण गर्दैनौँ, तर यस क्षेत्र अर्थात् मध्यपूर्वमा रहेका उनीहरूका अड्डाहरूमा हमला गर्नेछौँ। ओमानमा इरानसँग वार्ता लगत्तै स्टिभ विटकफ र जारेड कुशनर अमेरिकी विमानवाहक युएसएस अब्राहम लिङ्कन अवलोकनमा पुगेका थिए। यसैबीच सीएनएन रिपोर्टर काइली एटवुडले एक्समा लेखेकी छन्, समाचार स्रोतले हामीलाई अमेरिका र इरान बीच वार्ता पुनः सुरु भए पनि यस क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति र तैनाथी बढाउने क्रम जारी छ। त्यसो त अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार बिहान भनेका छन्, हामी अर्को हप्ताको सुरुमा फेरि भेट्नेछौँ। यद्यपि शुक्रबार ओमानमा भएको वार्ताको केही घटनापछि नै ट्रम्पले इरानसँग व्यापार गर्ने देशहरूमा थप भन्सार शुल्क लगाउने कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। भन्सार शुल्कको रकम तोकिएको त छैन, तर त्यो 25% सम्म हुने अनुमान गरिएको छ। यता शनिबार नै अल जजिरासँग कुरा गर्दै अराघचीले शुक्रबारको वार्तामा इरानको मिसाइल कार्यक्रम कहिल्यै पनि छलफलको विषय नरहेको स्पष्ट पारेको बताएका थिए। उनले यदि अमेरिकाले इरानी भूभागमा आक्रमण गरेमा तेहरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य आधार शिविरहरूलाई निशाना बनाउने चेतावनी समेत दिए। मस्कटमा भएको वार्ता परोक्ष भए पनि अमेरिकी टोलीसँग हात मिलाउने अवसर मिलेको उनले बताए। वार्तालाई राम्रो सुरुवात भन्दै उनले विश्वास निर्माणका लागि अझै लामो यात्रा तय गर्न बाँकी रहेकोमा जोड दिए। तेहरानका स्थानीय बासिन्दाहरू भने यस वार्ताप्रति खासै उत्साहित देखिएका छैनन्। नाम बताउन नचाहने एक महिलाले अल जजिरासँग भनिन्, मेरो विचारमा अघिल्ला पटकहरू जस्तै यो वार्ता पनि निसन्देह सकिनेछ, किनकि दुवै पक्ष आफ्नै अडानमा अडिग छन् र पछि हट्न तयार छैनन्। कुवेत विश्वविद्यालयका अमेरिकी विदेश नीति विज्ञ अब्दुल्लाह अल शायजीले दुई दुश्मन देशबीच नयाँ सम्झौता हुने आशा भए पनि आफू आशावादी नरहेको बताए। शुक्रबारको वार्तालाई धेरै राम्रो भने पनि ट्रम्पले शनिबारदेखि लागू हुने गरी एक कार्यकारी आदेशमा हस्ताक्षर गरेका छन्। यसले इरानसँग व्यापार जारी राख्ने देशहरूमाथि कर लगाउने बाटो खोलेको छ। अमेरिकाले इरानको तेल निर्यात रोक्नका लागि थुप्रै सिपिङ कम्पनी र जहाजहरूमाथि नयाँ प्रतिबन्धको घोषणा समेत गरेको छ। विश्व व्यापार संगठनको तथ्याङ्क अनुसार इरानको कुल वैदेशिक व्यापारको 1/4 भन्दा बढी हिस्सा चीनसँग छ। सन् 2024मा चीनबाट 18 अर्ब डलरको आयात र 14.5 अर्ब डलरको निर्यात भएको थियो। अराघचीले परमाणु सम्वर्धन इरानको अविभाज्य अधिकार भएको र यो जारी रहने बताए। उनले थपे, हामी सम्वर्धनका विषयमा एक विश्वसनीय सम्झौतामा पुग्न तयार छौँ। इरानी परमाणु मुद्दा वार्ताबाट मात्र समाधान हुन सक्छ। मिसाइल कार्यक्रमको बारेमा बोल्दै उनले यो रक्षा मामिलासँग सम्बन्धित भएकाले यसमा कुनै सम्झौता हुन नसक्ने बताए। वासिङटनले इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रम र क्षेत्रीय सशस्त्र समूहहरूलाई उसको समर्थनको विषयलाई सम्बोधन गर्न चाहेको छ, जुन विषयहरू वार्तामा समावेश गर्न इजरायलले दबाब दिइरहेको मिडिया रिपोर्टहरूले बताएका छन्। तर तेहरानले परमाणु मुद्दाभन्दा बाहिर गएर वार्ताको दायरा फराकिलो बनाउन बारम्बार अस्वीकार गर्दै आएको छ। यता अमेरिकाले युक्रेनमा जारी युद्ध अन्त्य गर्न रुसमाथि पनि दबाव बढाइरहेको छ। करिब 4 वर्षदेखि जारी यो लामो युद्ध जुन महिनासम्ममा अन्त्य गरून् भन्ने अमेरिकाले चाहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नै बताएका छन्। अर्को हप्ता फ्लोरिडामा दुई पक्षबीच वार्ता आयोजना गर्ने अमेरिकाले प्रस्ताव गरेको उनले प्रश्न पारेका छन्। दोस्रो विश्वयुद्धपछिको युरोपको सबैभन्दा घातक युद्ध अन्त्य गर्न अमेरिकी नेतृत्वको प्रयासले हालैका हप्ताहरूमा गति लिएको छ, तर मस्को र कीव बीच क्षेत्रको मुख्य मुद्दालाई लिएर मतभेद जारी छ। आफ्नो छिमेकी देशको करिब 20% भूभाग ओगटेको रुसले कुनै पनि सम्झौताको एक हिस्साको रूपमा युक्रेनको पूर्वी दोनेत्स्क क्षेत्रमा पूर्ण नियन्त्रणका लागि दबाब दिइरहेको छ र वार्ता असफल भएमा बलपूर्वक कब्जा गर्ने धम्की दिएको छ। यद्यपि युक्रेनले जमिन छोड्दा मस्कोलाई हौसला मिल्नेछ र त्यसैले उसले रुसलाई फेरि आक्रमण गर्नबाट रोक्न असफल हुने सम्झौतामा हस्ताक्षर नगर्ने बताउँदै आएको छ। जेलेन्स्कीले शनिबार बिहान सार्वजनिक गरिएको टिप्पणीमा पत्रकारसँग यस्तो बताएका हुन्। संयुक्त राज्य अमेरिकाले पहिलो पटक युक्रेन र रुस वार्ता गर्ने दुई टोलीहरू संयुक्त राज्य अमेरिकाको सम्भवतः मियामीमा भेट्ने प्रस्ताव गरेको छ। उनीहरू जुनसम्म सबै काम गर्न चाहन्छन्, उनले भनेका छन्। अमेरिकाले जनवरीदेखि अबुधाबीमा दुई पक्षबीच दुई चरणको वार्ताको मध्यस्थता गरेको छ, जसमा धेरै कैदी आदान प्रदानको मध्यस्थता गरिएको छ, तर वार्ताको विवादास्पद भूमिको विषयमा कुनै सफलता हासिल गर्न असफल भएको छ। मस्को र किभ दुवैले वार्ता कठिन भएको बताएका छन्। जेलेन्स्कीले बारम्बार रुसको तुलनामा असंगत सम्झौता गर्न युक्रेनलाई दबाब दिएको भन्दै वार्ताबाट निकास निस्कने विषयमा निराशा व्यक्त गर्दै आएका छन्। युक्रेनले हालको द्वन्द्वग्रस्त अग्रपंक्तिमा द्वन्द्व रोक्ने प्रस्ताव गरेको छ। रुसले यसलाई अस्वीकार गरेको छ र वासिङटनले यसको सट्टा दोनेत्स्क क्षेत्रमा हाल नियन्त्रण गरेको भूमिलाई स्वतन्त्र आर्थिक क्षेत्रमा रूपान्तरण गर्न किभलाई दबाब दिएको छ। जेलेन्स्कीले भनेका छन्, यदि हामी स्वतन्त्र आर्थिक क्षेत्र निर्माणको पक्षमा आइपुग्यौं भने पनि हामीलाई निष्पक्ष र भरपर्दो नियमको आवश्यकता पर्नेछ। जेलेन्स्कीले रुसको कब्जामा रहेको जापोरिजिया आणविक ऊर्जा संयन्त्रको नियन्त्रणको विषयमा पनि दुवै पक्षबीच साझा समझदारी हुन नसकेको बताएका छन्। द्वन्द्वको सुरुवातमा रुसी सेनाले युरोपको सबैभन्दा ठूलो प्लान्ट कब्जा गरेको थियो र त्यस यता यसलाई नियन्त्रणमा राखेको छ। रुस र अमेरिकाले युक्रेनको विषयमा उसको सहभागिता बिना गरेको सम्झौता किभका लागि साझा हुने छैन, जेलेन्स्कीले भनेका छन्।